भक्तपुर महानगरपालिका वडा नम्बर 25मा छु आज म चितवन जिल्लाको, र यहाँ हुनुहुन्छ हाम्रो पुज्यनिय दाजी शिव प्रसाद गौतम। हार्दिक नमन गर्न चाहे मैले दाजीलाई। नमस्कार दाजी, आरामै हुनुहुन्छ?
नमस्कार बाबु। ठिक छ बाबु, ठिक छ।
हाम्रो दाजी चाहिँ अहिले जडीबुटीविद पनि हुनुभएको छ उहाँ आफैमा, र उहाँले आफैले कसैलाई गफ गरेर होइन कि कर्म गरेर देखाइसक्नु भएको छ र के खाँदा के हुन्छ र हाम्रो मानव स्वास्थ्यको लागि के गर्न पर्दो रहेछ भन्ने कुरा उहाँले प्रयोगात्मक तरिकाले सिद्ध पारिसक्नु भएको छ। जसको कारण मैले आज तपाईँहरू सबै सामु यो दाजीकै मुखारबिन्दबाट र उहाँको आफ्नै फर्ममा भइरहेको जे जस्तो अवस्था छ त्यसको बारेमा यथार्थ चित्रण गराउन गइरहेको छु। यहाँहरूले सहर्ष स्वीकार गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजी, हजुरले यहाँ अब हामीले सुरु गरौँ यो बाँसबाट होइन। अब यो बाँस भयो, अब यो बाँस पनि हजुरले आफैले रोप्नु भयो होला।
हजुर बाबु। हजुर बाबु।
यसबाट तामा खाने तथा अन्य प्रयोजनको लागि पनि होइन, तरकारीको प्रयोजन, तरकारीमा चाहिँ थाक्राको प्रयोजनमा पनि आउने भयो।
हजुर। हजुर बाबु।
त्यसै गरी अब यी अरू चाहिँ अब के के हुन् यी? अब यो कटहर देख्छु होइन, भर्खर पसाइरहेको।
हजुर, यहाँ पाइनएप्पल भर्खरै पसाउने बेला भइरहेको छ बाबु।
हजुर दाजी,
यता निमको बिरुवा हुर्कँदै गरेको अवस्था छ।
यो निमको बिरुवा।
यो न्यू प्लान्टेसन हो।
हजुर दाजी, त्यसै गरी हजुरले आफ्ना प्लान्टहरूलाई सबै देखाइदिन पाउनुभयो भने।
यहाँ यो सिमल तरुल, जङ्गली तरुल, यो यसै वर्ष मात्रै मगाइएको प्लान्ट हो।
सिमल तरुलाई दाजी यो। हजुर दाजी,
यसको दुईवटा प्लान्टहरू अहिले यहाँ भर्खरै बढ्दै गरेको अवस्था छ।
हजुर। त्यसै गरी
यतातिर यहाँ सिप्लिकान रहेको छ।
यो सिप्लिकान भनेको निकै नै चर्चित एउटा जडीबुटी भनेर पनि मानिन्छ, यसको तरकारी खाइन्छ होइन दाजी?
हजुर हजुर, तरकारी अचारको लागि यसको प्रयोग हुन्छ।
ए हजुर,
यो छेउको लाइनमा 5-6वटा जति प्लान्टहरू सिप्लिकान रहेको छ।
सिप्लिकान रहेको छ। अब हामी यताबाट छिर्छौँ होला होइन दाजी?
हामी यताबाट प्रवेश गरौँ।
हजुर,
अहिले यहाँ मेरो अगाडि रहेको छ यो अमलाको प्लान्ट।
अमलाको प्लान्ट हो यो। हजुर
अहिले यसले फुल खेलिरहेको अवस्था छ, यो हामी देख्न सक्छौँ।
हजुर हजुर
यो उन्नत जातको प्लान्ट भनेर मगाइएको प्लान्ट हो।
हजुर,
यताको साइडमा रहेको छ यो शीतल चिनी भन्छौँ हामी, जसलाई मोरिङ्गा भनेर चिनिन्छ, बहुगुणी वनस्पति।
यो शीतल चिनीको बोट हो होइन? हजुर
अहिले यो फुल खेलिरहेको अवस्था छ।
हजुर,
यो साइड भनेको यही पाइनएप्पल कटहरको साइड हो। हामी देख्छौँ अलिकति हिँड्ने ग्यापमा हामी हिँड्दैछौँ।
कटहरको पाइनएप्पलको साइड भयो। हजुर हजुर,
यो प्लान्ट भनेको अन्जिर हो।
ए अन्जिरको प्लान्ट यो हो र फले पनि फली पनि सकेको रहेछ।
हजुर, यो फलिसक्यो, यसले 2 सिजन उत्पादन दिइसक्यो।
हजुर हजुर हजुर,
यो चाहिँ एभोकाडोको प्लान्ट हो।
एभोकाडोको प्लान्ट। र यो अब यसले फल कहिले दिने हो? अहिले त
यसले यसै वर्ष उत्पादन दिने लक्षण देखिन्छ।
लक्षण देखिन्छ तर अहिले।
हजुर, अहिलेसम्म यो फलेको छैन, टिपिएको छैन।
हजुर हजुर,
3 वर्षको प्लान्ट भयो, ग्राफ्टेड प्लान्ट हो।
ए हजुर दाजी,
यो चाहिँ हाम्रो अनारको प्लान्ट हो।
हजुर।
यसले गत वर्ष उत्पादन दिइसक्यो,
भनेपछि अहिले पनि फुलिरहेको अवस्थामा देख्न पाउँछौँ हामी।
अहिले पनि फुलिरहेको अवस्था छ। यो दोस्रो फल हो।
हजुर दाजी, यता मेवा पनि फलिरहेको देखियो।
यता हजुर एउटा प्लान्ट मेवा गत वर्षको प्लान्ट हो। अहिले यो अलि निख्रँदो क्रममा हल्का टुप्पोमा केही फलहरू छन्।
हजुर हजुर हजुर,
यो चाहिँ ग्राफ्टेड रुख कटहर हो।
यो ग्राफ्टेड रुख कटहर भनेपछि अब यो चाहिँ उन्नत जातको अहिले हाइब्रिड भयो होला।
हजुर, अब यसले नेक्स्ट इयरबाट उत्पादन दिने हो।
भनेपछि सानै बोटबाट दिनेछ।
हजुर हजुर हजुर, यता फेरि हामी पाइनएप्पल गार्डनमै छौँ।
हजुर, पाइनएप्पल गार्डनमै छौँ।
हजुर, यो चाहिँ देख्दा सानो छ, यो बाह्रमासे आँपको जात हो।
हजुर,
यसले 2 सिजन उत्पादन दिइसक्यो।
दिइसकेको छ। यति सानो आँपले 2 सिजन उत्पादन दिइसक्यो।
यो असोज कार्तिकतिर पनि यसको फल हामी खान सक्छौँ।
हजुर
पुस माघमा पनि यसले उत्पादन दिइरहेको हुन्छ।
हजुर
फल सानो साइजको हुन्छ तर निकै स्वादिलो फल हुन्छ यसको।
हजुर, यो कुन जातको हो हजुरलाई थाहा छ?
बाह्रमासे भनेर चिनिन्छ हजुर यसलाई।
बुझिन्छ। हजुर दाजी,
हजुर, यो मेवा अहिले सानो छ, भर्खर फुल्दैछ।
अब यो धेरै नै सानो मेवा छ, सानोमा पनि यसले फुल दिइसक्यो होइन।
हजुर, यो जम्मा 3 महिना भयो यो प्लान्ट लगाएको।
अब रोपेको 3 महिनामा उत्पादन सुरु भयो मेवाको।
यसको उत्पादन
यो अहिले पनि लगभग 1 मिटरको छ होइन दाजी जम्मा।
छ। हजुर हजुर,
त्यसै गरी अब यो चाहिँ गाँजा हो, ए भाङ हो, यसलाई गाँजा भनिँदैन।
यो चाहिँ भाङ हो, यहाँको लोकल भाङ। हजुर, यो पहाडियालाई गाँजा भनिँदो रहेछ, उता मधेसतिरकोलाई भाङ भनिँदो रहेछ।
ए हजुर हजुर,
यसको पत्ता बहुगुणी जडीबुटीमा प्रयोग हुन्छ।
ए ए ए हजुर हजुर
यसको मात्रा मिलाउन चाहिँ सक्नुपर्छ, तर यसको उपयोग चाहिँ अत्यन्त बहुगुणी, अत्यन्त प्रभावकारी।
हजुर हजुर, थोरै मिलाएर मुन्टा खाने।
हजुर, यसलाई पानीमा उमालेर त्यसको
हजुर दाजु। अब यो बिँ जस्तो सानो सानो दाना देखिने यो पनि जडीबुटी हो होइन?
यसलाई मकोही भन्छ, हामी यहाँ कैयौँ दाना भन्छौँ।
ए हजुर, यसले के को काम गर्छ दाजु?
यसको फल चाहिँ इम्युनिटी बुस्ट गर्नको लागि एकदमै उपयोगी हुन्छ।
ए हजुर दाजु।
यसका मुन्टाहरू तरकारी खानको लागि प्रयोग हुन सक्छन्।
हजुर।
यो एउटा प्लान्ट यहाँ संरक्षण गरिएको छ। उम्रिन चाहिँ यो बारीमा आफै उम्रिन्छ।
ए आफै उम्रिन्छ। यो चराचुरुङ्गी मार्फत आउँछ होला होइन?
हजुर, मार्फत यसको बिउ आउँछ।
हजुर।
यो साइडमा रहेको छ हाम्रो सीताफल भनिन्छ गाउँघरमा।
ए सीताफल।
हजुर, सरिफा।
हजुर।
यसले एक वर्षको उत्पादन दिइसकेको छ।
भनेपछि अब अर्को वर्षको दिनेवाला छ,
अब दोस्रो वर्ष यसको फुल लाग्ने सिजन अब यो जेठबाट सुरु हुन्छ।
सुरु हुनेछ।
हजुर, वैशाख अन्तिमबाट फुल आउन सुरु गर्छ।
हजुर। हो हो।
यो चाहिँ लिचीको बोट छ हाम्रो अगाडि।
लिचीको बोट हो दाजु यो।
यो मात्रै 2 वर्ष पुरा भयो।
हजुर।
उन्नत जातको ग्राफ्टेड प्लान्ट हो।
हजुर।
यसले अहिले उत्पादन दिइरहेको छ।
आहा, यति सानैमा होइन लटरम्म फलिरहेको देखिन्छ।
हजुर हजुर, फल त्यति बाक्लो छैन, सायद यसको क्षमता पनि अलिक कम छ।
हजुर। यो हुर्किँदै गर्दा भन्नाले बढ्दै गर्दा त यो त लटरम्मै देखिन्छ होला।
हजुर, देखिन्छ, अवश्य देखिन्छ। हजुर हजुर हजुर,
हजुर। त्यसै गरी यो चाहिँ भोगटे कि?
यो भोगटे। हजुर, यो उन्नत जातको प्लान्ट हो।
ए भनेपछि अब यसले पनि फल दिनेछ।
यसले नेक्स्ट इयरबाट उत्पादन दिन्छ।
ओहो।
हजुर,
हजुर दाजु।
यो जडीबुटीमा तितेपाती रहेको छ। यहाँ बिचबिचमा तितेपाती, चिप्लिकान, असुरोहरू लगाउनुको मतलब यसले यहाँ प्राकृतिक रूपमा नै रोग किराहरूलाई यसले नियन्त्रण गरेको हुन्छ।
तितेपाती यो एकदम मोस्ट इम्पोर्टेन्ट होइन? हजुर। हो हो।
त्यसैले म बिचबिचमा यो चिज राख्ने गर्छु। यसलाई पनि हामी विभिन्न रोगमा प्रयोग गर्न सक्छौँ। यसको पेस्ट बनाएर प्लान्टहरूमा पनि लगाउन सकिन्छ, स्प्रे गर्न पनि सकिन्छ।
हजुर। हो हो।
मानिस र पशुपन्छी सबैका लागि यो उपयोगी मानिन्छ।
हजुर।
अहिले यहाँ मेरो छेउमा छ एउटा अम्बा।
हजुर।
यो लगाएको जम्मा 2 वर्ष भयो।
हजुर।
यसलाई केजी अम्बा भनिन्छ। यो उन्नत केजी अम्बा।
केजी अम्बा भन्नुको कारणै
यसको फल नै लगभग 1 केजीको आउँछ
1 केजीको एउटा फल भन्छ।
एउटा फल। सानो फल पनि 300 ग्राम 500 ग्रामको हुन्छ यो।
ओहो, यो उन्नत जातको होइन दाजु?
हजुर,
त्यसै गरी फेरि अब फर्सी त्यस्तै लगाउनु भएको छ।
अब यहाँ यसको यो अलिकति भुसुवा बालीको रूपमा फर्सीको लहरा छ।
हो हो हो। हजुर।
यसमा फल पनि लागिरहेका छन्।
हजुर।
हामी तरकारी मुन्टाको लागि पनि यो प्रयोग गर्छौँ।
हो हो।
यो भुसुवा बाली अलिकति बचेकुचेको जमिन, मेरो त्यति ठुलो एरिया होइन, यहाँ सानो एरियालाई सबै कुराहरू
हजुर। हजुरले सदुपयोग गर्नुभएको छ, खुबसँग सदुपयोग गर्नुभएको रहेछ।
हजुर मितव्ययी ढङ्गले यहाँ यी चिजहरूलाई प्लान्टेसन गरिएको छ।
हो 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 हो।
यतापट्टि एउटा निमको बिरुवा छ, निम पत्ता।
निम पत्ता। हजुर।
यो हामी
यो त बहुगुणी हो नि होइन?
बहुगुणी जडीबुटीका रूपमा यसको प्रयोग हामी गर्न सक्छौँ।
हजुर। हजुर।
दन्तमञ्जनका लागि, अब रुगाखोकीमा यसको पातको हामी जुस बनाएर खान सक्छौँ, काँडा बनाएर।
हजुर। हजुर। हजुर दाजु।
यो बिचबिचमा लगाइदिँदा यसले यहाँ बाली बिरुवामा एक किसिमको
हो।
रोग नियन्त्रण, किरा नियन्त्रणको पनि काम गरेको हुन्छ।
हजुर। किरा नियन्त्रण भएपछि त ले अरू खेती मैत्री काम गर्ने भयो।
हजुर हजुर, कृषिमा यसको केही पोजिटिभ इफेक्टहरू अन्य बालीहरूमा हामीले पाउन सकिने भयो।
हजुर हो। हजुर, पार्ने भयो। हजुर।
बिचबिचमा ती प्लान्टहरू पनि राखिएको छ। अब यता हामी
अब यो चिप्ले न्युरो छ, सानो न्युरो।
यो आज बिहान मात्रै टिपियो।
हजुर।
सानो सानो प्लान्टहरू चाहिँ अहिले हामी देख्न सक्छौँ।
हजुर। अब यति सानो न्युरोहरू, तर हजुरले यो न्युरो चाहिँ व्यावसायिक जस्तै गरी पुरै यति ठुलो बारीमा यत्रो स्पेसमा हजुरले यो न्युरोलाई चाहिँ गाँच गाँच छुट्याएर बढाइसक्नु भएको रहेछ, जसको कारणले आफूलाई खानको लागि न्युरो सिजनमा के अफ सिजनमा पनि पर्याप्त छ।
हजुर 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 हजुर, यो बाह्रै मास हुने तरकारी हो, जसमा कुनै पनि रासायनिक वस्तु आवश्यक पर्दैन, राखिँदैन पनि।
हजुर। हजुर।
मात्रै यहाँ हामी सिँचाइ गर्छौँ।
हजुर।
बेला बेलामा लिक्विड मल, त्यही गाईको पिसाबदेखि लिएर अन्य त्यस्तो लिक्विड मलहरू हामी प्रयोग गर्छौँ।
हजुर। हजुर।
घरेलु प्रयोगका लागि यो इनफ छ।
हजुर।
एक दिन बिराई टिप्दा एक छाक आउँछ।
आउँछ नै।
हजुर, आउने गर्छ।
हजुर।
यतापट्टि एउटा प्लान्टमा म आइपुगेँ।
हजुर।
यो यसै वर्ष मात्रै मगाइएको, अहिले 5 महिना भयो यो प्लान्टेसन।
हजुर दाजु, यो के हो?
यो विशेष उन्नत जातको जमुना हो।
ए उन्नत जातको जमुना हो।
जामुन, हजुर, यसलाई केजी जामुन 10 केजी जामुन भनिएको छ।
हजुर। 10 केजी जामुन।
हजुर,
ए
यो चाहिँ लगाएको एक वर्षमा उत्पादन दिने प्रतिबद्धता मलाई जुन संस्थाले उपलब्ध गरायो,
ओहो है, हजुरलाई सर्टिफिकेट दिएर पठायो होला।
हजुर, उसले त्यो कमिटमेन्ट गरेको छ, दिएको एक वर्षमा यसले उत्पादन दिन्छ, ढुक्क हुनुहोस् भनेको अवस्था हो।
ए ए ए ए ल ठिक छ त्यसो भए। हजुर ठिक छ त्यसो भए।
यहाँ एक बोट हाम्रो करेला छ, यो घरेलु प्रयोगका लागि।
आहा, करेला पनि फलिसकेको छ।
अब यो बिस्तारै यसले फुल देखाउन थाल्यो, कतै कतै एक दुईवटा बचिला पनि छ, यहाँ बचिला लाग्यो।
हो ओहो
हजुर, यो कुनै व्यावसायिक प्रयोजन होइन कि केवल आफ्नो घरेलु प्रयोजनका लागि।
हजुर। तर पनि खानैको लागि, घरेलु प्रयोजनको लागि पनि कैयौँ चिज यहाँ उत्पादन भएका छन्, कैयौँ वनस्पतिहरू छन्,
यहाँ हामीले जति देख्यौँ यो सबै अर्ग्यानिक हो, यहाँ कुनै पनि रासायनिक वस्तुको प्रयोग हुँदैन।
सबै अर्ग्यानिक। यो चाहिँ के हो दाजु यो?
यो चाहिँ हाम्रो लटे साग,
हजुर ल
काँडे लुणे काँडे हो कि होइन?
यो बाह्रै मास हुने खालको। यसमा काँडा हुने प्रजाति पनि छ, काँडा नहुने प्रजाति पनि छ, दुई प्रजातिको छ।
लुणे हो कि होइन यो लटे?
ल, ए लुडे काँडे
यो काँडा हुने प्रजाति छ, यो काँडा
त्यो
भनेको त्यो होला।
नहुने प्रजाति छ।
लुणे काँडे, यो चाहिँ लटे।
हजुर।
यो सजिलोसँग उत्पादन हुने तरकारी र सबै समयमा लगभग यो एभाइलेबल हुने।
ए हजुर। ए अब यता
यहाँ कुरिला।
अब यतापट्टि त्यहाँ कुरिलाको प्लान्ट एउटा छ, त्यो छुट्यो, ठिक छ।
ठिक, ठिकै छ।
यो चाहिँ हाम्रो थाक्रा नदिने खालको बोडी थोरै लगाइएको छ। यो हाम्रो फ्यामिली पनि सानो भएको कारणले मैले धेरै एमाउन्ट।